ज्यू, डाक्टर पुष्प कणेलज्यू, प्रतिनिधि सभाका सदस्य भूमि त्रिपाठीज्यू, थाक्रे गाविसका अध्यक्षज्यू, उपाध्यक्षज्यू, शिलालेख गाउँपालिकाका अध्यक्षज्यू, नेकपा एमाले पूर्व पर्यटन प्रवर्धन विभागका सचिव तथा टानका पूर्व अध्यक्ष चन्द्र रिजालज्यू, नेकपा एमाले जिल्ला कमिटीका तत्काल जिल्ला कमिटीका सदस्यहरू उमेश थापा लगायत नेत्र पौडेल लगायतका सम्पूर्ण कमरेडहरू र विभिन्न गाविसका विभिन्न पदाधिकारी मित्रहरू, मिडियाकर्मी साथीहरू, क्यानोनिङ एसोसिएसनका साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, आज मलाई आजभन्दा ठिक एक वर्ष पहिला रामेश्वरजीको एउटा प्रेसरको मलाई याद आइरहेछ। जुन बेला म पर्यटन बोर्डको योजना तथा बजेट तर्जुमा समितिको संयोजक बने, रामेश्वरजीले दिनको दुईचोटि फोन गर्नुहुन्थ्यो मलाई। मलाई डर लाग्थ्यो, विभिन्न संस्थाहरू अहिले झोलामा लिएर हिँडिरहेछन् साथीहरूले, कतै रामेश्वरजीलाई त्यसैको प्रभाव त परेन भन्ने ढङ्गले मैले धेरैचोटि त्यो दबाब सहन नसकेर एउटा टोकन मनीको रूपमा करिब 1.5 लाख रुपियाँ जति उहाँले 15-20 लाख भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ एउटा सुन्दा काटेर नै हो। त्यो बेलामा उहाँको प्रेसर मैले थाम्न नसकेर त्यति बेला त्यो बजेट राखेको थियो। तर त्यो बजेट पनि हाम्रो यो कार्यविधि अन्तर्गत पर्ने थिएन। त्यो भएको हुनाले उहाँले अनि अस्तिदेखि म आउँदा उहाँले रामेश्वरजीले जानैपर्छ जानैपर्छ भन्नुभयो। अनि आज यो हिमालयन ट्राभल मार्टको हिजो जुन 1 देखि 3 सम्मको प्रोग्राम छोडेर पनि म यहाँ हामी उपस्थित भएका छौँ। त्यसले गर्दा मलाई खुसी लाग्यो। मैले जसरी मूल्याङ्कन गरेका थिएँ त्यो मेरो मूल्याङ्कन गलत रहेछ। रामेश्वरजीले एउटा प्र्याक्टिकल रूपमा जुन बजेटको सदुपयोग गर्नको निम्ति विभिन्न गाउँपालिका, क्यानोनिङ एसोसिएसन, विभिन्न सङ्घ संस्थाको सहयोग लिएर उहाँले एउटा हिम्मत गर्नुभयो। अगाडि उहाँलाई विभिन्न उहाँहरूले सहयोग दिनुभयो, के अरे सहकार्य गर्नुभयो, यहाँसम्म आइपुग्नु भएको छ। र अर्को कुरा, ढुङ्गा खोज्दा देउता मिलेको जस्तो अब हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नै भइसकेपछि र उहाँहरू भाग्यमानी नै ठान्छु म त। उहाँले यसैले एउटा पर्यटनको एउटा नजिकको राजधानीबाट नजिकको एउटा गन्तव्य को एउटा पहिचान गरेर यसले एउटा प्रमोसन पाउनेछ। यो प्रमोसन पाइसकेपछि फेरि पनि नेपाल पर्यटन बोर्डले यसलाई प्रचार प्रसार गर्ने र अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यसलाई फेरि अगाडि बढाउने प्रतिबद्धता म यहाँहरूसमक्ष जाहेर गर्न चाहन्छु। र अब धेरै कुराहरू हाम्रो यस कार्यक्रमको अध्यक्ष कर्ण लामाजीले राखिसक्नुभयो र आदरणीय हाम्रा नेताजीहरूले राख्नुहुनेछ। यहाँहरूलाई विशेष गरी रामेश्वरजी र यो थार्के गाविसका अध्यक्ष उपाध्यक्षहरूलाई विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय पूर्ण सर।